अहिले पनि क्या, जस्ट इमेजिन क्या, आज पनि ग्यासकै कुरा छ क्या गाइस, त्यति उल्लु त छैनौँ नि हामी यहाँ छौँ त।
अन्त भिडियो रेकर्ड गरेर राख्नु, 6 महिनाभित्र घर घरमा ग्यास
अनि होइन हो, कुस्माको त्यो रेलवे स्टेसन कहाँ छ खै होइन, त्यो त अति हो नि यार, त्यो हामी पढाइ नेपाली हो सोच हो, तर अति भन्नु भएन नि ब्रो, त्यत्रो मान्छे मरिसक्यो मारिसक्यो, अब पनि ग्यासै भन्नु। म त यसो राजसभा भनेर मैले पार्टीको त मैले ल्याएको छैन होइन, आज कलर मात्रै मिल्या हो होइन। अब मैले चाहिँ बालेन चढेको बस चढेको हो क्या मैले बालेनलाई त्यही भने, तपाईँ जुन बस चढ्नुभयो म पनि तपाईँसँग चाहिँ त्यही बस चढे हो, जुन दिन तपाईँ उत्रिने चाहिँ सोच्नु म पनि उत्रिन्छु है फेरि। अनि मैले उहाँलाई पनि भन्थेँ, म तपाईँ एज अ व्यक्तिको फलो गरेँ, तपाईँको सोचको, तपाईँको नैतिकताको, जुन दिन त्यो चिज छँदैन फेरि म हुन्न भन्दैछु। मैले उहाँलाई भनेर आएको क्या, भ्यू टावर बनेर कतिजनाले रोजगारी पाए, भ्यू टावर बनेर साँच्चीकै कतिजनाको घर चल्यो होइन, भ्यू टावर बनेर साँच्चीकै फाइदा के भयो नेपाल जस्तो देशमा जहाँ चाहिँ 5 मिनट चढ्यो भने हरेक डाँडाबाट भ्यू टावर छ, किन चाहियो नेपालमा भ्यू टावर? नेपालमा भ्यू टावर चाहिन्छ? चाहिँदैन नि ब्रदर यार, नेपालमा भ्यू टावर चाहिँदैन। नेपालमा चाहिने भनेको साँच्चीकै अब त्यो झापामा पनि के छ त हौ, के चाहिँ गरेको छ उसले? भ्यू टावर बनाएर त हुँदैन नि त। भ्यू टावरको असली त त्यहाँबाट कतिजनाले जागिर पायो त भ्यू टावरले, कतिजनाको घर चल्यो, कतिजनाको करियर बन्यो क्या। 3 दिन पैसा कमाएर हुन्छ त? हुँदैन नि, करियर बन्नु पऱ्यो क्या, 30 वर्षको प्लान हुनु पऱ्यो, बच्चा पाल्ने उ गर्ने किन्नु पऱ्यो भने अमेरिकासँग सोध्नु पर्ला क्या, तर ओडाको त्यो बाटो पिच गर्न त अमेरिकालाई सोध्नु पर्दैन, त्यो भित्री कुरो हो नि यार, त्यो हाम्रै कुरा हो क्या, 3जना मिलेर हुने कुरो हो क्या त्यो।
फाइटर जेट
त्यो पनि नहुँदा चाहिँ त्यो भनेको गुड गभर्नेन्सको नै हो, माथि टाउके नै हो क्या, टाउके नै हो क्या।
चाहिने भनेको
डाक्टर स्वर्णिम वाग्ले जस्तो स्ट्राइकर चाहियो जसले चाहिँ गोल गरेर अहिले सुरुमा बराबर बनाउनुहुन्छ, त्यसपछि बिस्तारै अब फेरबदलमा त्यसपछि डिफेन्डर ल्याउला, भट्टराईजी ल्याउला, अरू चिज ल्याउला। म चाहिँ के भन्छु भन्दाखेरि स्वर्णिमजीलाई चाहिँ गोविन्द भट्टराईहरू जस्तो मान्छेहरूले चाहिँ त्यो देखेर चाहिँ इलेक्सन पछि पनि सपोर्ट गर्ने खालको एउटा चाहिँ वातावरण बनाउनु चाहिँ एउटा कस्तो भन्दा झापा बालेन जानुपर्ने कारण किन, जहाँ बालेनले त जहाँबाट जित्छ 100% जित्ने ठाउँबाट जानुपर्ने हो नि त, अनि ऊ जितेर गएर संसद बन्नुपर्ने हो नि त।
झापा
तर नियत त्यो होइन नि त, नियत के हो र मेसेज, किनकि जनतालाई मेसेज के दिनु छ भन्दाखेरि झापा 5मा 2000 मतले जित्ने होइन क्या, 5000 मतले जित्ने होइन क्या, यदि भारी अन्तरले जित्ने कि अब त्यो होल त्यो जडैदेखि त्यो चिज त्यो विष चाहिँ गइसक्यो भन्ने हुनु पऱ्यो क्या, त्यो मेसेजको लागि हो। सो जनताले त्यो बुझ्नु पऱ्यो कि लाइक अब चाहिँ त्यस्तो हुँदैन, लाइक एकचोटि गल्ती भयो, दुईचोटि गल्ती भयो, तर तेस्रोचोटि चाहिँ गल्ती हुँदैन भन्ने भएर अब चाहिँ बालेन त्यहाँबाट जाने एउटा एकदम सन्देश हो। सो बालेन भने एउटा सन्देश हो क्या, एउटा सोच हो क्या, एउटा व्यक्तिलाई नहेरौँ न, एउटा दारी भएको व्यक्ति, चस्मा लाउने व्यक्ति नहेरौँ, एउटा सोच हो क्या। के सोच भन्दा एउटा युवाले पनि एउटा चाहिँ जड गाडेर बसेकोलाई चाहिँ पख म पनि एक दिन उठेर भन्छु अनि त्यसपछि चेन्ज गर्छु भन्न सक्छ र गर्छ भन्ने सोच हो। सो त्यो सोचको पछि लाग्यौ न, मान्छेको पछि लाग्ने हो।
कार्यक्रम हुनुहुन्छ के छ?
अब यसो तनहुँ मेरो घर त काठमाडौँ हो, म जन्मेको, तर तनहुँ चाहिँ मेरो दोस्रो घर, किन व्यावसायिक घर भनौँ न, 12 वर्ष जति भयो मैले बन्दीपुरमा मेरो व्यवसाय गरिरहेको। सो त्यो हिसाबमा तनहुँ पनि मेरो ओभरअल घरै भनौँ न मेरो।
आज स्वर्णिम वाग्ले र श्रीराम न्यौपानेजीलाई चाहिँ तनहुँका दुईटै क्षेत्रबाट जिताउनुपर्छ भनेर कार्यक्रम भइरहेछ, तपाईँ पनि जिताउन आउनुभयो,
हजुर हजुर, मलाई जिताउने भन्दा पनि जस्तो तनहुँवासीसँग चाहिँ एउटा कस्तो भन्दाखेरि डाइरेक्टली अब चुनेर अर्थमन्त्री नै पठाउने चान्स छ क्या, कुनै पछाडि सिटमा बसेर ताली बजाउने सांसद होइन क्या, अगाडि रोस्टरमा बसेर देशको चाहिँ धेरैजनाको भविष्यलाई अगाडि बढाउनको लागि रोस्टरमा बस्ने मान्छे छानिरहेको क्या तनहुँवासीले। सो त्यो चिज एकदम गम्भीर पनि हो, एकदम खतरा चान्स पनि हो र भाग्यले दिएको साथ पनि हो कि त्यो हात त्यो चाहिँ उहाँहरूको हातमा छ क्या। जसरी तपाईँको झापा 5मा चाहिँ झापालीहरूको हात छ नि अब देश बनाउनलाई, यदि बालेनलाई उहाँले चुनेर पठाइदिनु भयो भने त त्यो त एउटा मेसेज हो। जस्तो हामीले त्यत्रो वर्षसम्म गल्ती गऱ्यौँ, अब हामी प्रायश्चित गर्छौँ, ल बालेन जाऊ टाइपको हो नि त कुरा त। सो त्यो चिज छ क्या, त्यो पावर, भोटिङको पावर बल्ल हामी सबैले बुझेको छ, साँच्चीकै भोटिङको पावर चाहिँ यो बेला हो क्या, सबै चिजै चेन्ज हुने। सो त्यो भएर अब उहाँलाई जिताउने भन्दा पनि मान्छेहरूलाई चाहिँ त्यो चिज सम्झाउने कि what is right, अनि त्यसपछि अहिले हामीलाई चाहेको भन्दा नि अहिले हामीलाई मन परेको भन्दा नि अहिले हामीलाई चाहेको मान्छे चाहिन्छ क्या, त्यो हो कुरो।
किन जिताउनु पर्यो त तनहुँ एकका जनताले स्वर्णिम वाग्लेलाई?
जस्तो सिम्पलमा फुटबलको इक्जाम्पल दिन्छु है त। अब जस्तो फुटबलमा कहिलेकाहीँ तपाईँको चाहिँ 0-0 छ अरे गोल होइन, अब तपाईँले स्ट्राटेजी चेन्ज गर्नुभयो, अब गोल गर्नुपर्ने छ होइन, अब तपाईँसँग बेन्चमा खतरा डिफेन्डर छ अरे, तर अब तपाईँले ठिक ठिकै स्ट्राइकर छ भने तपाईँले को ल्याउने त गोल हान्नलाई? स्ट्राइकर ल्याउने होइन। सो अरू अरू तनहुँमा जस्तो गोविन्द भट्टराईजीहरू खतरा हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर उहाँहरू चाहिँ डिफेन्डर भयो क्या, हामीलाई अहिले स्ट्राइकर चाहिएको छ क्या, स्ट्राइकर भनेको स्वर्णिम वाग्ले हो। सो हामीलाई गोल गर्नु छ अहिले। अनि प्लस अब यो भनेको कस्तो भन्दाखेरि उहाँ जानु भने स्योर अर्थमन्त्री हो। सो अर्थमन्त्रीको लागि के चाहिन्छ भन्दाखेरि पढा लेखा हुनु पऱ्यो, अर्थशास्त्र जाने हुनु पऱ्यो, धेरै चिज जाने हुनु, बुक पनि जाने हुनु पऱ्यो, समाज पनि जाने हुनु पऱ्यो। सो हामीलाई चाहिँ लाइक स्वर्णिमजी चाहिँ त्यो सबै चिजको मिश्रण हुनुहुन्छ, प्लस उहाँलाई डिरेक्ट गर्ने त माथि बालेन हुनुहुन्छ नि त। त्यो हिसाबमा हामी ढुक्क छौँ कि यो सरकार, यो पालाको चुनाव, यो जनताले चाहिँ दामी नै गरेर राज्यसभालाई नै अगाडि बढाएर राइट चाहिने मान्छेलाई, अब चाहिने मान्छे राज्यसभा आयो त राज्यसभा भन्नै पऱ्यो नि त, होइन?
गोविन्द भट्टराई जस्तो राम्रो मान्छेलाई तनहुँका जनताले भोट नहाल्ला नि त फेरि।
गोविन्द, मैले भनिहालेँ, गोविन्द भट्टराई खतरा डिफेन्डर हो। यदि हामीले 3 गोल पहिले गरेको भए गोविन्द भट्टराईलाई हामी सब्सटिट्युट गर्थ्यौँ क्या, किनकि अब डिफेन्स खेल्नु पऱ्यो भनेर। तर हामी 3 गोल डाउन छौँ क्या, सो हामीलाई त 3 गोल हान्नु पऱ्यो त, हामीलाई त स्ट्राइकर चाहियो। So Swarnim Wagle is the striker, simple logic हो क्या, अरू केही छैन। हामीलाई चाहिँ अहिले चाहिएको स्ट्राइकर हो, त्यही भएर हामीले स्ट्राइकर पठाएर हो। हामीलाई कुनै बेला डिफेन्डर चाहियो भने पठाउँला डिफेन्डर, त्यो हिसाबमा हो।
तपाईँको त बन्दीपुरमा व्यवसाय रहेछ, हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्ले हुनुभयो भने आफूलाई के फाइदा हुन्छ कि भनेर स्वार्थले त होइन नि।
हजुर होइन, जो यस्तो हो, जस्तो फाइदा त अब उहाँ हुनु भने मलाई फाइदै चाहिँदैन भन्यो भने फाइदा त हुन्छ क्या। अब हुन्छ नि, तनहुँलाई त बवाल फाइदा हुन्छ नि त स्वर्णिम वाग्ले चाहिँ जानुभयो भने त तनहुँलाई मात्रै होइन, तर उहाँले चाहिँ तनहुँलाई मात्रै होइन कि ओभरअल देशको लागि गर्ने हो। तर अब त्यो आफ्नो घर भएको कारणले गर्दा नै उहाँले चाहिँ अलिकति त्यो हेर्नुहुन्छ, त्यो हुन्छ पनि, त्यो एउटा ह्युमन नेचरमै पर्ने कुरा हो। र मलाई पनि कतै न कतै ल भनौँ न तनहुँ विकास भयो भने त मेरो पनि त व्यवसाय त्यहाँ छ, विकास होला भन्ने कुरो भयो। सो आफ्नो पनि सोच्नु पऱ्यो, देशको पनि सोच्नु पऱ्यो, किन म पनि नागरिक हो, देश पनि अरू पनि नागरिक हुन्छ, आफू र अरूको सोच्ने त हो नि यसमा।
अब निर्वाचनको कुरा भइरहँदाखेरि झापा 5 त चर्चाका विषय भयो।
बवाल छ बवाल।
के छ झापा 5 को बारेमा तपाईँलाई कतिको के छ आइडिया?
झापा 5को चाहिँ एउटा कस्तो भन्दा झापा 5मा बालेन जानुपर्ने कारण किन, बालेनले त जहाँबाट जित्छ 100% जित्ने ठाउँबाट जानुपर्ने हो नि त, अनि ऊ जितेर गएर संसद बन्नुपर्ने हो नि त। तर नियत त्यो होइन नि त, नियत के हो र मेसेज, किनकि जनतालाई मेसेज के दिनु छ भन्दाखेरि झापा 5मा 2000 मतले जित्ने होइन क्या, 5000 मतले जित्ने होइन क्या, यदि भारी अन्तरले जित्ने कि अब त्यो होल त्यो जडैदेखि त्यो चिज त्यो विष चाहिँ गइसक्यो भन्ने हुनु पऱ्यो क्या, त्यो मेसेजको लागि हो। सो जनताले त्यो बुझ्नु पऱ्यो कि लाइक अब चाहिँ त्यस्तो हुँदैन, लाइक एकचोटि गल्ती भयो, दुईचोटि गल्ती भयो, तर तेस्रोचोटि चाहिँ गल्ती हुँदैन भन्ने भएर अब चाहिँ बालेन त्यहाँबाट जाने एउटा एकदम सन्देश हो। सो बालेन भने एउटा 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 सन्देश हो क्या, एउटा एउटा सोच हो क्या, एउटा व्यक्तिलाई नहेरौँ न, एउटा दारी भएको व्यक्ति चस्मा लाउने व्यक्ति नहेरौँ, एउटा सोच हो क्या। के सोच भन्दा एउटा युवाले पनि एउटा चाहिँ जड गाडेर बसेकोलाई चाहिँ पख म पनि एक दिन उठेर भन्छु अनि त्यसपछि चेन्ज गर्छु भन्न सक्छ र गर्छ भन्ने सोच हो। सो त्यो सोचको पछि लागौँ न, मान्छेको पछि लाग्नै पर्दैन नि।
होइन, आफूले जित्ने ठाउँमा राखेर जानुभयो बालेनजीले, उहाँ त केपी ओलीको गढ यत्रो वर्ष जितेर बसिरहनु भएको, विकास पनि त्यही गर्नुभएको छ, दुईटार बनाउनु भएको छ, बाटो कुना कुना बाटो बनाउनु भएको छ, 6 जना 7 जना समानुपातिक सांसद झापाबाट नै ल्याउन खोज्नु भएको छ अरे।
हो हो
त्यो हिसाबमा चाहिँ अलिक गाह्रो हुन्छ कि भन्छ क्या।
हुँदैन ब्रदर, किन भन्दाखेरि भ्यू टावर बनेर कतिजनाले रोजगारी पाए, भ्यू टावर बनेर साँच्चीकै कतिजनाको घर चल्यो होइन, भ्यू टावर बनेर साँच्चीकै फाइदा के भयो? नेपाल जस्तो देशमा जहाँ चाहिँ 5 मिनट चढ्यो भने हरेक डाँडाबाट भ्यू टावर छ, किन चाहियो नेपालमा भ्यू टावर? नेपालमा भ्यू टावर चाहिन्छ? चाहिँदैन नि ब्रदर यार, नेपालमा भ्यू टावर चाहिँदैन। नेपालमा चाहिने भनेको साँच्चीकै अब त्यो झापामा पनि के छ त हौ, के चाहिँ गरेको छ उसले? भ्यू टावर बनाएर त हुँदैन नि त। भ्यू टावरको असली त त्यहाँबाट कतिजनाले जागिर पायो त भ्यू टावरले, कतिजनाको घर चल्यो, कतिजनाको करियर बन्यो क्या। 3 दिन पैसा कमाएर हुन्छ त? हुँदैन नि, करियर बन्नु पऱ्यो क्या, 30 वर्षको प्लान हुनु पऱ्यो बच्चा पाल्ने उ गर्ने भएछ। अघि स्वर्णिमजीले भन्नुभयो जस्तो मध्यमवर्गीयलाई टार्गेट गर्नु पऱ्यो, किन मध्यमवर्गीय भनेको those are the most spenders, उहाँहरूले सबसे धेरै इकोनोमीमा खर्च गर्ने हो। सो सकेसम्म धेरै मान्छेलाई तल्लो स्तरबाट मध्यमवर्गीयसम्म ल्याउन सक्यो भने उहाँले भनेको छ त्यो एउटा लास्ट टेन्सनहरू छ नि, लाइक के गर्ने, मेरो पढाइ के गर्ने, बिहे के गर्ने, व्यवहार कसरी चलाउने, त्यो नेपालीका साना साना कुराहरू छन्, त्यो बिस्तारै सल्भ हुँदै जान्छ। त्यो त्यही भएर मध्यम वर्गलाई उठाउनु पर्यो। अनि अब अरू भनेको यो जियो पोलिटिक्सको कुरा जुन छ, जियो पोलिटिक्सको कुरा चाहिँ हो, नेपाल एकदम दुईवटा खतरा शक्ति राष्ट्रको बिचमा छ क्या, त्यो geo politics is always there. तर हामीले के बुझ्नु पऱ्यो भन्दा त्यो जियो पोलिटिक्सको बिचमा पनि हामी देशभित्र चाहिँ राम्रो काम गर्न सक्छौँ है। हामीले अब फाइटर जेट किन्नु पऱ्यो भने अमेरिकासँग सोध्नु पर्ला क्या, तर ओडाको त्यो बाटो पिच गर्न त अमेरिकालाई सोध्नु पर्दैन, त्यो भित्री कुरो हो नि यार, त्यो हाम्रै कुरा हो क्या, तिनजना मिलेर हुने कुरो हो क्या त्यो। त्यो भएर त्यो पनि नहुँदा चाहिँ त्यो भनेको गुड गभर्नेन्सको नै हो, माथि टाउके नै हो क्या, टाउके नै हो क्या त्यो। त्यो म्यान्चेस्टर युनाइटेडकै हेरौँ न, फुटबलकै एक्जाम्पल दिउँ न, त्यस्तो खतरा एलेक्स फर्गुसन छोडिदिइसकेपछि खतरा खतरा आयो तर हुन सकेन नि त, टिम त त्यही थियो। त्यो चाहिँ टाउके क्या, टाउके नै सबसे इम्पोर्टेन्ट हो। त्यही भएर हामीले चाहिँ टाउको खतरा पठाउनु खोजिरहेको हो। पढे लेखेको मान्छे फर्स्ट टाइम, अब नेपालमा चाहिँ पढे लेखेको मान्छे भनेपछि तर्सिन्छ फेरि, ओहो यसले त देश बेचिदिन्छ भने, त्यो रङ न्यारेटिभ सेट भयो, किनकि पहिलाका पढे लेखेका मान्छेहरूले बिगारे हो। तर हामीलाई चाहिने भनेको डाक्टर स्वर्णिम वाग्ले जस्तो स्ट्राइकर चाहियो, जसले चाहिँ गोल गरेर अहिले सुरुमा बराबर बनाउनु छ, त्यसपछि बिस्तारै अब फेरबदलमा त्यसपछि डिफेन्डर ल्याउला, भट्टराईजी ल्याउला, अरू चिज ल्याउला। म चाहिँ के भन्छु भन्दाखेरि स्वर्णिमजीलाई चाहिँ गोविन्द भट्टराईहरू जस्तो मान्छेहरूले चाहिँ त्यो देखेर चाहिँ इलेक्सन पछि पनि सपोर्ट गर्ने खालको एउटा चाहिँ वातावरण बनाउनु पर्यो, सो that उहाँहरू पनि काम लाग्ने मान्छे हो, उहाँ पनि नेपाली नै हो, पार्टीको फरक हो त, नेपाली होइन त ब्रो, नेपाली होइन त, कुन पार्टी नबनिकन त सँगै बसेर चिया खाँदा ब्रो के छ यार ठिक छ, पार्टी सोधेपछि पो फरक हुने हो, नत्र नेपाली हो नि ब्रो, बिहान उठेर भातै खाएर आयो,
भनेपछि एलेक्स फर्गुसनले जसरी म्यान्चेस्टर युनाइटेडलाई परिवर्तन गर्नुभयो, बालेनले हाम्रो देश त्यसरी नै परिवर्तन गर्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ भन्दाखेरि नेतृत्वमा धेरै चिज फरक पर्छ, किनकि नेतृत्वले भनेपछि हामीलाई पनि मान्न मन लाग्छ क्या। जस्तो मलाई मेरै साथीले आएर यो गर भनेर म मान्दिनँ होला, तर नेतृत्वले भन्यो भने किनकि ऊ पोजिसनमा छ, एउटा केही न केही चिज मान्न मन लाग्छ। सो अहिलेसम्म उसले गरेको कामहरू बालेनले खासै त्यस्तो बवाल काम केही गरेको छैन, तर एउटा बवाल चिज भने त्यही क्या, एउटा युवाले पनि एउटा चाहिँ त्यो गढ गाडेर बसेकोलाई च्यालेन्ज गरेर त्यसलाई चाहिँ चेन्ज गर्नु सक्छ भन्ने हिम्मत राख्छ भने चाहिँ त्यो सोच हो बालेन क्या, त्यही सोचको पछि लाग्ने हो हामी, त्यही सोच हो।
जस्तै राम्रा उम्मेदवारहरूलाई विवादमा ल्याइरहने, जस्तै हाम्रो स्वर्णिम वाग्लेजीलाई पनि विकिपिडियामा गएर 135 पटक एक दिनमा एडिट गर्ने, धर्मको नाममा मुछ्ने कार्य भइरहेको छ। अब यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी रोक्ने त्यसो?
यस्तो हो क्या एआई भनेर अब अस्ति हिजो अघि भर्खर मैले देखाएको थिएँ, हाम्रो चाहिँ रविजीको पनि चाहिँ यतापट्टि खुट्टाको चाहिँ यतापट्टि राखेको रहेछ क्या, ठिक छ त्यो राख्दा, तर त्यो एआईको जहिले पनि हेर्दा थुतुनो एकचोटि हेरौँ क्या, मिल्दैन क्या थुतुनो, एआईले थुतुनो मिलाउँदैन, हात छवटा निकालिदिन्छ। त्यही भएर त्यो एआईहरूको भिडियो प्लिज त्यो पत्यो त्यो नेरेटिभ सेट गरे हो। अब म 40-41 वर्ष भएपछि कहिले पनि लागेको थिइनँ नि पोलिटिक्समा, म त बालदिएर बसेको मान्छे हो नि, म नि अरू जस्तै ए पोलिटिक्स, तर म अहिले किन लागेँ भन्दाखेरि अहिले चाहिँ there are right bunch of people, gang राम्रो छ अहिले, त्यो ग्याङलाई हामीले माथि पुर्याउनु पऱ्यो भने तिनीहरूले केही गर्छन् कि भन्ने आश मात्रै हो।
अन्तिममा के भन्न चाहनुहुन्छ, अब चुनाव आउँदैछ?
अन्तिममा चाहिँ मैले भनेको चाहिँ अब दुईवटा चाहिँ एकदम अरू ठाउँबाट पनि हाम्रो चाहिँ घन्टीमय हुनु पर्यो, तर स्पेसिफिकली दुईवटा ठाउँबाट, एउटा झापा 5बाट, त्यो चाहिँ किनभने एउटा मेसेजको लागि र एउटा चाहिँ परिवर्तनको त्यो चाहिँ छाप हो क्या, छाप, सो त्यसको लागि भयो। अर्को भनेको हाम्रो स्वर्णिमजी चाहिँ तनहुँबाट उठ्नुभयो भने चाहिँ हामीले तनहुँले चाहिँ अर्थमन्त्री पठाउँछ क्या, अनि एकदम पढे लेखेको एकदम बुद्धिजीवी अर्थमन्त्री पठाउँछ। त्यो हिसाबमा चाहिँ हामीलाई चाहिँ योपालि चाहिँ एकदमै एकदमै गम्भीर कुरा हो यो। सो त्यही भएर म एकदम सबै चिज बाल दिएर बस्ने मान्छे हो होइन, म चिलपिल चलाउँछु र अब त्यो सबै चिज चिलपिल हो, तैपनि म जस्तो मान्छे पनि अब कुचु कुचु भएर आएँ क्या म, किन यो चाहिँ एकदम इम्पोर्टेन्ट बेला हो, यो बेला सबैले सोच्नुपर्छ।
तपाईँले स्वर्णिम वाग्लेलाई स्ट्राइकर भनिरहँदा अहिले सबैभन्दा ठुलो स्ट्राइकर हर्क साम्पाङलाई चाहिँ राजसभाले किन भित्राउन सकेन?
हर्क साम्पाङ चाहिँ यस्तो हो क्या, लाइक कहिलेकाहीँ नेतृत्व गर्नलाई होइन देश प्रेम मात्रै भएर हुँदैन क्या, एउटा चाहिँ एउटा विभिन्न खालको कस्तो हुन्छ भन्दाखेरि हार्ड डिसिसन लिन सक्ने, इमोसन नहुने, अनि त्यो हुन चाहिन्छ। सो एउटा लिडर इमोसनल भयो भने त झ्याउ भइहाल्यो नि त। एउटा एकदम एकदम लिडरले कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हजारजनालाई घाटा हुने तर 5 करोडलाई फाइदा हुने कुरा गर्छ क्या उसले, त्यो लिडरले त्यो चिज लिन सक्नु पऱ्यो क्या। अनि अब त्यो हजारजनालाई घाटा भएको त्यो अरू कुनै चिजबाट पूर्ति गर्नुपर्छ। सो अचम्मको अचम्मको डिसिसन लिनुपर्छ जुन चाहिँ टाइमले मात्रै प्रुभ गर्छ जुन चाहिँ सही हो भनेर, त्यो दिन जसम्म थेग्न सक्नुपर्छ, हर्कजी थेग्न सक्नुहुन्न।
झापामा त फेरि हर्क फ्याक्टरले पनि बालेन शाहलाई असर गर्छ भन्छन् कि आजकल फेरि हर्कको अलिकति त्यहाँ माहौल छ राम्रै भन्छन्।
हर्कजीको वाला असर पर्थ्यो होला, तर उहाँले दिनमा 50वटा स्टेटमेन्ट र 50वटा भिडियो हाल्नुहुन्छ, जसले गर्दा उहाँलाई नै घाटा भइरहेछ क्या। त्यही भएर म त ढुक्क छु, म त केपी ओलीजी अनि महेश बस्नेतजी उहाँले त 50वटा भिडियो निकाल्दै हुन्थ्यो, सबै कुरा खुलिन्थ्यो क्या आफै क्या। इनफ्याक्ट हिजोको एउटा भिडियोमा सुद्धा अहिले पनि क्या, जस्ट इमेजिन क्या, आज पनि ग्यासकै कुरा छ क्या गाइस, त्यति उल्लु त छैनौँ नि हामी यहाँ छौँ त।
अन्त भिडियो रेकर्ड गरेर राख्नु 6 महिनाभित्र घर घरमा ग्यास अरे।
अनि होइन हो, कुस्माको त्यो रेलवे स्टेसन कहाँ छ खोइ होइन, त्यो त अति हो नि यहाँ, त्यो हामी पढाइ नेपाली हो सोच हो, तर अति भन्नु भएन नि ब्रो, त्यत्रो मान्छे मरिसक्यो मारिसक्यो, अब पनि ग्यासै भनेर नि टु मच क्या ब्रदर। त्यो अब एउटा अब चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि उहाँले हामीलाई गफ दिएर होइन क्या, उहाँले साँच्चीकै मान्नुहुन्छ क्या उहाँले देश विकास गर्नुहुन्छ भनेर क्या, त्यो रोग हो क्या। उहाँले हामीलाई गफ दिएर, पहिला त मलाई बुढाले गफ दिएर जस्तो लाग्थ्यो क्या, तर होइन गफ दिएर he himself like मान्नुहुन्छ म त खतरा प्रधानमन्त्री हो म मान्छु भनेर। त्यो भनेको एउटा कतैतिरको इलनेस हुनसक्छ, त्यो त्यसरी चाहिँ हुँदैन। अब पनि आएर ग्यास भनेर भन्ने नेता चाहिँ म त मान्दिनँ ब्रो, मलाई ग्यास चाहिएन, मलाई इलेक्ट्रिक चाहियो, म इलेक्ट्रिक कुकरबाट पकाउँछु, किन चाहियो ग्यास, चाहिँदैन ग्यास।
कलाकार ज्योति मगरले कलाकारहरूले कलाकारिता गर्ने हो, देश बनाउन जाने होइन भन्नुभएको छ।
हो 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 हो, म त यसो राज्यसभा भनेर मैले पार्टीको चाहिँ मैले ल्याएको छैन होइन, आज कलर मात्रै मिल्या हो होइन।
तपाईँ पनि कलाकार हो, तपाईँ पनि राजसभामा आइराख्नुपर्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब मैले चाहिँ बालेन चढेको बस चढेको हो क्या मैले बालेनलाई त्यही भने तपाईँ जुन बस चढ्नुभयो म पनि तपाईँसँग त्यही बस चढे हो, जुन दिन तपाईँ उत्रिने चाहिँ सोच्नु म पनि उत्रिन्छु है फेरि। अनि मैले उहाँलाई पनि भन्थेँ म तपाईँ एज अ व्यक्तिको फलो गरेँ, तपाईँको सोचको, तपाईँको नैतिकताको, जुन दिन त्यो चिज छँदैन फेरि म हुन्न भन्दैछु मैले उहाँलाई भनेर आएको क्या यो चिज। सो म त पार्टीमा त्यो लाएँ होइन, कलाकार भन्दैमा म नागरिक पहिला हो, म फर्स्ट I'm नागरिक फर्स्ट, कलाकार सरकार त्यो त मलाई दिएको पहिचान र आइडेन्टिटी हो, पछि दिएको हो, म नागरिक हो नि लामो पहिला नागरिक हो क्या म। सो नागरिकको कर्तव्य के हो, देश बनाउनु छ। सो ज्योतिजीले अब के भन्नुभयो त्यो उहाँको दिमागले कति भ्यायो भन्नुभयो होला होइन, तर हामी कलाकार भनेको नागरिक हो फर्स्ट, नागरिकको कर्तव्य के हो, अझ हाम्रो बोली सुन्ने नागरिक, अरू नागरिकले हाम्रो बोली सुन्छ अनि नबोल्ने हामी।
लाछी भएर बस्न मिल्दैन। सो म अरू सबै कलाकारलाई पनि के भन्छु भन्दाखेरि आउनु न, तपाईँ केही न केही त होला नि, तपाईँलाई कङ्ग्रेसै मन पर्ला, तपाईँलाई एमाले मन पर्ला, ओलीकै पैसा खानु भएको छ भने आउनुहोस्, बोल्नुहोस्, लाज नमान्नुहोस् क्या। तर एउटा नागरिकको चाहिँ अधिकार त्यो पुरा गरिदिनुहोस्।
डाक्टर सोडिङ बागले स्ट्राइकर भन्नुभयो, मेस्सी हो कि रोनाल्डो हो?
हो नि।
ठ्याक्कै भन्नु,
मेसी हो नि ब्रो, अहिलेलाई मेसी हो नि, मेसी हो।
मेस्सी नै हो।
र मेसी रोनाल्डो अब त्यो it's up to him. अब उहाँले गिफ्टेड नै हुनुहुन्छ भने त मेसी हुनुभयो, तर उहाँले एकदम काम गरेर बनाउनुहुन्छ उहाँ रोनाल्डो।
तपाईँले रासोपासँग जोडिँदा बालेन शाहलाई हेरे, बालेन शाहलाई फलो गरे भन्नुभएको छ, रवि लामिछाने चित्त नबुझेको हो?
होइन, रविजी बन्दीपुर आउँदाखेरि उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि तपाईँको कमेडी एकदम अहिलेको युथलाई काम लाग्छ, कन्टिन्यू गर्नुहोस् भन्दाखेरि मलाई क्या टाइम लाग्थ्यो, तपाईँले चिन्नुहुन्छ मलाई जस्तो भएको थियो क्या मलाई। तर होइन, म उहाँको ऊ पनि हो, तर पार्टीगत रूपमा चाहिँ मैले भनौँ न फिलोसफी नै फलो गरेँ भने चाहिँ बालेनको हो, त्यही भएर नि हो।
रवि लामिछानेलाई आरोप लागेको छ नि विभिन्न आरोपहरू, के भन्नुहुन्छ?
नेपालमा लागेको आरोप र नेपालमा गरेको आरोपलाई त अब हेर्दै जानुपर्छ र टाइमले भन्ने कुरा हो। तर त्यो आरोप लगाएर प्रुभै भएको भए त जेलभित्रै बस्नुपर्ने हो त, अहिले त उहाँ बाहिरै हुनुहुन्छ।
सूर्य थापाले प्रमाणहरू घरको भित्ता भित्तामा टाँस्न सक्छु भन्नुभएको छ।
सूर्यको सूर्य थापा भनेको ए त्यो हाम्रो
सूर्य थापा एमाले त्यो छानबिन गर्ने
छानबिन गर्नेवाला, ए ओके, ए घरबाट टाल्नुहुन्छ अरे उहाँले,
घरको भित्तामा टालिदिन सक्छु, सब प्रमाणहरू जति पनि छ भन्नुभएको छ।
त्यो एकदम राम्रो। म त के भन्छु भन्दाखेरि एमालेहरूलाई देशव्यापी रूपमा सबैतिर गएर सूर्यको पोस्टर टालिदिनु, ताकि प्रत्येक जनताले त्यहाँ रियलाइज ए अँ यसमा चाहिँ हाल्नु है भन्ने टाइपको। त्यही भएर गर्नुहोस्, तपाईँहरू जानुहोस्, तपाईँहरू जति बोल्नुहुन्छ त्यति फाइदा राजसभालाई हो। त्यही भएर महेशजी तपाईँ दिनको 4वटा निकाल्नुहोस्, यतापट्टि हर्क साम्पाङ 5वटा निकाल्नुहोस्, ओलीजी 50वटा कुरा गर्नुहोस्, फाइदा हामीलाई हो, किनकि जनताले बुझ्दै जान्छन् तपाईँको त्यो भित्रको त्यो क्रिप्टिक कुराको बिचमा के के छ भन्ने कुरा अब बुझिसक्यौँ नि हामीले, छैन त? त्यत्रो मान्छे मारेको छ। त्यो दिन राति ओलीजीले ए बाबु नानी हो 5जना आओ, यस्तो किसिम नगर, 5जना आओ म कुरा गर्छु भनेर पहिला कस्तै राजनीति गरेर त्यहीँ तुयाइदिए भइहाल्थ्यो नि, तुयाउनु भयो दममा बसेर मान्छे मारेपछि बस्नु चाहिँ अब रगतै बगिसकेपछि त केही न केही परिवर्तन त आउँछ नि त, त्यति हो।
ल, अन्त्यमा के भन्नुहुन्छ मतदाताहरूलाई? अब निर्वाचन
अन्त्यमा चाहिँ लाइक अब यो भोटको पावर हुन्छ, भोटको पावर हुन्छ भनेर भनेको थियो नि, त्यो अघि योभन्दा अघिल्लो समयमा त्यो थियो थिएन मलाई थाहा अरे। यो समयमा चाहिँ साँच्चीकै साला भोटको पावर चाहिँ छ क्या। If you vote the right person change हुन्छ यार, देशको त्यो कोर्सै चेन्ज हुन्छ। किनकि जियो पोलिटिक्समा हामीले त केही गर्न नसके पनि इन्टर्नल चाहिँ हामीले मिलाउन सक्छौँ क्या। हाम्रो बाटो, हाम्रो घरहरू, हाम्रो एजुकेसन सिस्टम, हाम्रो हेल्थ सिस्टम चाहिँ भित्र इन्टर्नल कुरो, हामीलाई कुनै विदेशी ल्याएर इन्डियन ल्याएर हस्तक्षेप गरेर एक हस्पिटलमा त्यो इन्जेक्सन नदिए त्यो भन्ने होइन, त्यो हामी भित्र गुहाएर त्यस्तो भयो। सो हामी भित्र संयम भएर एकअर्कालाई माया गर्ने, कङ्ग्रेस होस् एमाले होस् जसो होस्, नेपाली फर्स्ट हो, झन्डा मुनि हुनु पऱ्यो पहिला सुरु। सो झन्डा हुनु पऱ्यो क्या, त्यति हो। झन्डा मुनि बसौँ न हामी, जिन्दगीमा पहिलोचोटि त झन्डा मुनि बसौँ सबैजना। अनि त्यही भएर
देश बनाउनु छ भने घन्टीमा भोट हाल्नु पर्यो। ल एकचोटि अपिल, भिडियो अपिल गरिदिनु त,
देश बनाउनु छ भने सही मान्छे, ल देश बनाउनु छ भने सही मान्छे छान्नु पऱ्यो। योपालि सही मान्छेहरू चाहिँ घन्टीमा छ, त्यही भएर घन्टीमा हाल्नु पऱ्यो। अब के गर्नु त, सही मान्छे अन्त गएन सही। अब मलाई पनि अरू अरू विश्वासै लागेन नि ब्रो, होइन। So like why I'm here भन्दाखेरि अब अहिलेकोमा यसो हेर्दाखेरि अब भन्न त नआउने, तर आँडो त्यसको गाँडो तन्नेरी भन्छ। तर त्यो मलाई चाहिँ एउटा विश्वास छ कि बालेन हेडमा गइसकेपछि अनि अरूहरूलाई पनि उसले कन्ट्रोल चाहिँ गर्छ। यदि उसले गरेन भने उसलाई बनाउने हामीहरू हो, उसलाई त्यहाँबाट निकाल्ने हामीहरू, फेरि सब खबरदारी भइरहन्छ।
खबरदारी भइरहन्छ।
त्यही भएर हामी बाहिर सर्कलको हो क्या, हामी कहिले we are not politics. म त चिया पसले हो ब्रो, म त बिहान बेलुका कप प्लेट उठाउने हो, बन्दीपुरमा मेरो पसल छ चिया पसल, तर म चाहिँ चिया पसले हो। सो मलाई चाहिँ राम्ररी विदेशीहरू आएर चिया बेच्न पाए हुन्थ्यो भन्ने मात्रै हो मेरो, that's it. मलाई अरू धेरै ठुलो कुरै छैन ब्रो।
हस्, धन्यवाद।
ल thank you sir, thank you guys, thank you, thank you.